सहमन्त्री निकाल्यो, तपाईँको प्राइभेट कम्पनी हो निकाल्नुलाई। हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार श्री शेरबहादुर देउवा होइन भनेर त जाउँ।
यो काङ्ग्रेसलाई नेतृत्व गर्न सक्ने दह्रो मान्छे, देशलाई बदल्न सक्ने दह्रो मान्छे गगन थापा हो। उनलाई बलियो बनाउनु पर्ने कुरोमा तपाईँहरूले प्रतिबद्ध रहनुपर्छ।
हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ। यो खुट्टा त काम्दै काम्दैन। अपमान गरेर भनेको होइन, हाम्रो दाई हो, नेता अपमान गरेर भनेको होइन, अहिले पनि होइन, मनमा केही क्लेश राखेर भनेको होइन, तर देश र जनताको अगाडि भन्नुपर्ने आजको हाम्रो बाध्यता छ। त्यस कारणले गर्दा यो कहिले सिग्नेचरको कुरा आएको छ, कहिले यसको कुरा आएको छ, कहिले त्यसको कुरा आएको छ, यो कुनै कुरा होइन। केवल कुरा यति मात्रै थियो कि हामी अब विशेष अधिवेशन पछाडि, विशेष महाधिवेशन पछाडि नेपाली कङ्ग्रेस पार्टी बदलेर आयो भनेर भन्न पाउने कि नपाउने? प्रधानमन्त्री कसलाई बनाउनु छ बनाउनुहोस्, यो विशेष महाधिवेशनको हलबाट अन्तरिम सभापति कसलाई बनाउनु छ बनाउनुहोस्। हामी सबै विकल्पको लागि खुला। अझ हामीले आज केसम्म भन्यो भने सामूहिक नेतृत्व छान्नुपर्छ, त्यो पनि छान्नुहोस्, तर एउटा कुरा भन्न पाउनु पर्यो। बाहिर निस्केपछि यत्रो साथीहरू आउनुभएको छ, जम्मा एउटा कुरा भन्न पाउनु पर्यो। हामी कोही सभापति भनेको भन्न पाउनु पर्यो भनेको होइन। तपाईँहरूमध्ये कतिजना यहाँ आउनुभएको छ, मलाई के भन्नुभएको छ भने खबरदार नेतृत्व फेरेन भने छाड्दैनौँ भनेर भन्नुभएको छ। तपाईँले त्यो भन्दै गर्दाखेरि तपाईँले भन्नु खोज्नुभएको त सभापति हुनुपर्छ भन्नु खोज्नुभएको, तर मेरो ठाउँबाट मैले कहिले त्यसलाई त्यसरी लिइनँ, अहिले पनि लिएको छैन। म त अहिले पनि महामन्त्री छु, म अहिले पनि नेतृत्वमा छु, तर कम्तीमा यो पार्टी यहाँबाट निस्केर जाँदै गर्दा हामी बदलेर गयौँ भनेर भन्ने ठाउँ पाउनुपर्छ भन्दै गर्दा दिनभरि आज अहिले यसो आएर हेरेको हामी छलफलमा छौँ, संवादमा छौँ, टेलिफोनमा कुराकानी भइरहेको छ, महामन्त्री विश्वप्रकाश शर्माले गरिराख्नु भएको छ। तर कसरी मिलाएको छ भने यहाँको निर्वाचनको कार्यक्रम मिलाएको रहेछ, अहिले आएर बुझ्यो बल्ल। यहाँको निर्वाचनको कार्यतालिका हामीलाई साह्रो लगाएको लगाइ उता सहमहामन्त्री बद्री पाण्डे अघि नैदेखि निर्वाचन आयोगको कार्यालयमा गएर बसिराख्नु भएको रहेछ। ठ्याक्क यहाँ के बनाएको निर्वाचन आयोगको कार्यालय बन्द हुने बेलामा ठ्याक्क हामीसँग कुराकानी गरिरहेको, यतापट्टि ठ्याक्कसँग बैठक सकाएर उता यहाँ निर्णय भएको छैन, उहाँ निर्वाचन आयोगमा दर्ता गर्ने सबै चाँजो पाँचो मिलाएर कहीँ कतै पार्टी मिलाउनुपर्छ, कहीँ कतै यिनका कुरा सुन्नुपर्छ, यत्रो महाधिवेशन प्रतिनिधिको कुरा सुन्नुपर्छ भन्ने होइन। यसलाई जालजेल गर्ने, काइते काम गर्ने, रकमी काम गर्ने, यता लाने उता लाने, तन्काउने, कहिले एकजनाले एउटा कुरा भन्ने, कहिले अर्कोले अर्को कुरा भन्ने, सभापतिसँग बिहान भेट्दै गर्दाखेरि एउटा कुरा भन्ने, बाहिर आएर प्रवक्ताले अर्को कुरा भन्ने, यी सबै कुराहरू हुँदै गर्दाखेरि पनि कुनै लोभ राखेर होइन। कतिपय साथीहरूले भन्नुभयो खुट्टा कमाए, खुट्टा कमाएर होइन, यो खुट्टा त काम्दै काम्दैन, किनकि मैले भन्नु यो काम्ने खुट्टा होइन, लोभ राखेर होइन, पार्टीप्रतिको जिम्मेवारी, यसलाई एक ढिक्का बनाएर लिएर जानुपर्छ भन्ने आम साथीहरूको चाहनाप्रतिको जिम्मेवारी कारणले गर्दा भन्दै गएको। अहिले हामी बसिरहेका छौँ, छलफल गरिरहेका छौँ, साथीहरूले गाली गरिराख्नु भएको छ, यहाँबाट खबर आइरहेको छ, छिटो आउनु पऱ्यो, चाँडो टुङ्ग्याउनु पऱ्यो, निर्वाचन समितिले भनेको भनै छ। हामी अझै उहाँलाई के भनिरहेका छौँ भने समझदारीको ठाउँहरू अझै खोज्ने प्रयास गरिरहेका छौँ भन्दै गर्दा अघि साथीहरूले भन्नुभएको थियो एकजना सहमहामन्त्री निर्वाचन आयोगबाट बस्नुभएको छ, तर त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मूर्ख बनाइदिएछ है भनेर भनिराख्नु भएको थियो। तर हामीले सोच्यौँ आफ्नै पार्टीभित्र यस्तो खालको रकमी कुराले मात्र त कहाँ होला भन्ने कुरा सोच्यौँ। तर खैर के छ, मैले समाचार सुने नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो, तपाईँको प्राइभेट कम्पनी हो निकाल्नुलाई। भर्खर निकाल्नु भएको हो। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कङ्ग्रेसको झन्डा बोकेर हिँडेर गर्दा 46 सालको आन्दोलनमा लडेको हुँ, 62-63को आन्दोलन त हाँकेको पनि हुँ, र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ कि प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ गराइसकेको छ। काङ्ग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ। हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ। यो सिङ्गो देशले सुनिरहेको छ, देशभरिको नागरिकले पनि सुनिरहेको छ। नेपाली कङ्ग्रेस।
पार्टीभित्रको आम देशभरिका साथीहरूले सुनिराख्नु भएको छ। यो हो नेपाली काङ्ग्रेस। यहाँ नेपाली काङ्ग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको, श्रद्धेय नेता गणेशमान सिंहको परिवारको सदस्यहरू हुनुहुन्न, तर त्योभन्दा ठुलो परिवारको सदस्य हामी हो गणेशमानको सन्तान, हामी हो बीपी कोइरालाको सन्तान, हामी हो। किनकि काङ्ग्रेसको त्यो क्यारेक्टर, काङ्ग्रेसको त्यो विचार जसले बोक्यो काङ्ग्रेस त्यही हो। त्यसैले म पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हस्ताक्षर गर्नुभएको सबै महाधिवेशन प्रतिनिधि साथीहरू र यहाँ सहभागी हुनुभएको साथीहरू, तपाईँहरू सबैले आज यहाँबाट गइसके एकपल्ट सोच्ने बेला आएको छ। अब हामी आफ्नो काम अगाडि बढाउँछौँ, तर तपाईँहरूले सोच्नुपर्छ, तपाईँहरूको मनमा कहीँ कतै दुविधा छ भने मैले भनेको थिएँ म हल्ला आएर सोध्छु। आज अहिले समझदारी भएको भए, कुनै समझदारीमा पुग्ने अवस्था बनेको भए म आउँथेँ यहाँ हलमा, तपाईँलाई आएर भन्थेँ यस्तो यस्तो भयो साथीहरू, यस्तो यस्तो कारणले गर्दा यस्तो यस्तो गर्ने भयो। अन्तिम क्षणसम्म, अन्तिम समयसम्म त्यसका लागि हामीले प्रयास गऱ्यौँ। 30 जना केन्द्रीय सदस्य साथीहरूले सामूहिक रूपमा बिहान पनि आज हामीलाई भेटेर बोलाएर उहाँहरूले भन्नुभयो, त्यो कुराले पनि थप ताकत पुऱ्यायो, बल पुऱ्यायो। तर म सबै केन्द्रीय सदस्य साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, कहीँ कतै पनि, कहीँ कतै एक सेकेन्ड पनि कहीँ कतै आफ्ना बारेमा सोचेर म कहाँ हुन्छु के हुन्छु भन्ने बारेमा सोचेर एउटा पनि कदम चालिएन, एउटा पनि प्रतिक्रिया व्यक्त गरिएन। पार्टी कहाँ होला, यो पार्टीले देशप्रतिको जिम्मेवारी निर्वाह गर्न सक्ला कि नसक्ला भन्ने कुरा मात्रै यसरी ठानियो। अब हामी यो विशेष केन्द्रीय महाधिवेशनको प्रक्रिया, निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। नेपाली कङ्ग्रेसको विधान अनुसार अगाडि बढी नै रहेको छ। यसले आफ्नो कुरालाई आज टुङ्ग्याउँछ, यसले नयाँ कार्य समिति चयन गर्छ। त्यो नयाँ कार्य समिति नै नेपाली कङ्ग्रेसको कार्य समिति हो। आज हामीले श्रद्धेय नेता शेरबहादुर देउवालाई घरमै गएर दुई हात जोडेर दुईजना महामन्त्रीले जम्ले हात गरेर भन्यौँ, तपाईँ नेपाली कङ्ग्रेस पार्टीको संरक्षकको रूपमा रहिदिनुहोस्, हाम्रो अभिभावकको रूपमा रहिदिनुहोस्, तपाईँलाई हामीहरू त्यहाँ राख्छौँ, तर कार्यकारी भूमिकाबाट अलग गरिदिनुहोस् भनेर भनेको कुरालाई पनि म स्मरण गर्न चाहन्छु। मेरो मनमा कहीँ कतै पनि, कहीँ कतै कुनै पनि खालको तितो भावना आज मलाई त्यहाँ साथीहरूले के निर्णय गर्नुभयो, किन दुई कारणले छैन। एउटा कुरा मेरो साथीहरू हुनुहुन्छ, मेरो नेताहरू हुनुहुन्छ, हाम्रा बिचका राजनीतिक विमतिहरू छन्, देशलाई कसरी हेर्ने, जनतालाई कसरी हेर्ने भन्ने बारेमा म त्यसरी नै हेर्छु, सोचको भिन्नता हो। अर्को कुरा त्यो नेपाली कङ्ग्रेसको आज सानेपामा बसेर बसेको केन्द्रीय कार्य समितिको बैठक, त्यो बैठकले निर्णय गरेको कुरालाई प्रति मेरो किन प्रतिक्रिया छैन भने त्यहाँ केन्द्रीय कार्य समितिको बैठकै बस्न सक्दैन, किनकि केन्द्रीय कार्य समिति अस्ति यहाँबाट भङ्ग भएको छ। र मलाई के विश्वास छ भने मलाई नेपालको निर्वाचन आयोगप्रति पनि विश्वास छ, मलाई नेपालको ऐन नियम कानुनप्रति विश्वास छ, नेपालको संविधानप्रति विश्वास छ, मलाई सबै संस्थाहरूप्रति विश्वास छ। नेपाली कङ्ग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरू जम्मा भएर विधिसम्मत ढङ्गले गरिएको महाधिवेशन, विशेष महाधिवेशनबाट आएको परिणामलाई निर्वाचन आयोगले त्यसलाई त्यही ढङ्गले, वैध ढङ्गले स्वीकार भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। किनकि यसका कारणहरू छन्, वैधानिक कारण छन्, संवैधानिक कारण छन्। यहाँ कसैको पनि, मैले भने यो कसैको निजी कम्पनी होइन, कसैले कसैलाई निकाल्नु, हामीलाई कसैले आएर घरभित्र छिर भनेर छिरेको होइन कि आजबाट घरबाट जा भनेर हामी त्यहाँबाट जाने। हामीहरू त सामान्य कुरा यहाँ साथीले भन्दै हुनुहुन्छ, तर एकछिनलाई मानौँ टेक्निकली ल आज नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्छ, हामीसँग टेलिफोनमा एउटा नेताले वार्ता गरिरहेर ठ्याक्क 3:50 को समय मिलाएर निर्वाचन आयोगमा पत्र पठाएर सधैँभरि सेटिङ फिक्सिङबाट चल्छ, त्यसरी चलाइराख्ने हो। अनि एउटा सामान्य कुरा, म नेपाली कङ्ग्रेस पार्टीको महामन्त्री, अनि मलाई कारवाही गर्नुभन्दा, कारवाही गऱ्यो भने कारवाही गर्नुभन्दा पहिला मलाई एकपल्ट स्पष्टीकरण सोध्नु पर्दैन, मलाई एकपल्ट बोलाउनु पर्दैन, मलाई एकपटक सोध्नु पर्दैन। ए मलाई एउटा निजी साथीले भन्दै हुन्छ निजी कम्पनीमा समेत सोधिदिन्छ, बाटोबाटै मलाई आजदेखि तिमी महामन्त्री होइनौ, हामी भन्दैनौँ, हामी हाम्रो सभापति होइनौँ, हाम्रो रहनु हिजो हुनुहुन्थ्यो, विशेष महाधिवेशनको प्रक्रियामा छौँ, हामीले कमिटी भङ्ग भएको छ, यो प्रक्रियाबाट अगाडि बढ्छ। त्यसैले म अन्त्यमा साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू प्रत्येकले एकपटक सोच्ने बेला आएको छ र सोचेर त्यसको उत्तर दिने बेला आएको छ। तपाईँ यहाँबाट घर फर्कनुहुन्छ, गाउँ फर्कनुहुन्छ, तपाईँको टोल गाउँमा फर्कँदै गर्दाखेरि म यति विश्वासको साथ तपाईँलाई भन्न सक्छु, त कहाँ गएर आएको थिइस् भन्दा काठमाडौँमा भएको गगन र विश्व सहभागी भएको विशेष महाधिवेशनमा सहभागी भएर आएको थिएँ भनेर भन्दै गर्दा एकजना पनि काङ्ग्रेसको शिर निहुरन्न। तर म महाधिवेशनमा सहभागी हुन गएको थिएँ, तर म भइनँ, यो कारणले गर्दा भइनँ, यो त्यो भनेर भन्दै गर्दा तपाईँले हजार प्रश्नको उत्तर दिनुपर्नेछ, हजार प्रश्नको उत्तर दिनुपर्नेछ। त्यसैले मेरो पार्टीको साथीहरूलाई मेरो आग्रह, मेरो आह्वान छ, हामीले भनेका थियौँ हामी पार्टीलाई फुट्न दिन्नौँ, हामीले पार्टीलाई, यो पार्टी फुटेको छैन, यही हो पार्टी। यसरी अधिवेशन, यो अधिवेशनको क्रममा छ, आज बेलुका यसको अधिवेशनको क्रम अध्याय सकिन्छ। यसले जे निर्णय गर्छ त्यो निर्णय गरेर आएको कार्यकारी निकायले नेपाली कङ्ग्रेस पार्टीलाई अगाडि बढाउँछ। संविधानले यही भन्छ, कानुनले यही भन्छ, विधानले यही भन्छ। त्यसैले पार्टीको प्रत्येक साथीहरूले एकपटक सोच्ने हो। अब यो बेलामा हामी एक ठाउँ त ल्याउँछौँ ल्याउँछौँ, तर यो बेला उभिने कहाँनिर हो भनेर सोच्ने हो। सत्यको पक्षमा उभिने कि नउभिने, न्यायको पक्षमा उभिने कि नउभिने, विवेकको पक्षमा उभिने कि नउभिने। त्यसैले म साथीहरूलाई मेरो यही हो, नेपाली कङ्ग्रेस पार्टी त्यही हो, अप्ठ्यारो बेलामा पनि सत्यको पक्षमा उभिएको। म मेरो साथीको पिताजीलाई सम्झन्छु, मुक्तिनाथ अधिकारी, लमजुङमा शिक्षक, छोरा मसँगै पढ्थे, तर नेपाली कङ्ग्रेस पार्टीप्रति आस्था राख्ने लमजुङको एउटा शिक्षकलाई त्यो बेलाको विद्रोही भनौँ, त्यो बेलाको चाहिँ माओवादी, उसले आएर बोलाएर जम्मा एउटा कुरा भनेको थियो, तपाईँले मानिसहरूलाई भेट्दै गर्दा जय नेपाल भन्न छाडिदिनुहोस्, तपाईँ सत्यको पक्षमा उभिन छाडिदिनुहोस्। मान्नु भएन, अलि पर गयो, तपाईँहरूलाई याद छ होला, कुनै एउटा पत्रिकामा देखाएको फोटो याद छ होला, घुँडा टेकाएर गोली हानेर मारियो र 2 दिनसम्म परिवारका सदस्यहरूलाई छेउछाउ जान पनि दिइएन। देशभरि मैले यस्ता हजारौँ काङ्ग्रेसका साथीहरू देखेको छु जो सत्यको पक्षमा उभियो काङ्ग्रेस त्यही हो। डराएन। हामी कोसँग डराउने हो? हामी कोसँग डराउने हो? हामी कोहीसँग डराउनु। तर म साथीहरूलाई आग्रह गर्छु, जो सत्यको पक्षमा उभिन्छ उसले सबभन्दा बढी मर्यादा राख्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो मर्यादा राख्नुपर्छ, हामीले आफ्नो मर्यादा राख्नुपर्छ। म साथीहरूलाई आग्रह गर्छु, तपाईँहरूले यहाँबाट बाहिर निस्कँदै गर्दा पनि, तपाईँहरूले भोलि आफ्नो गाउँठाउँमा गइसके पछाडि पनि, तपाईँहरूले बेलुका सामाजिक सञ्जालमा लेख्दै गर्दा पनि कृपया कसैको बारेमा पनि व्यक्तिगत गाली गलौज नगरिदिनु होला, कसैको बारेमा टिप्पणी नगरिदिनु होला। ती साथीभाइलाई पनि हामीले सँगै लिएर हिँड्नुपर्नेछ। केही दिन पछाडि जब आज काङ्ग्रेसको विशेष महाधिवेशन सकिन्छ, यसले नयाँ निर्णय सुनाउँछ, 2 दिन पछाडि फेरि नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको आशीर्वाद लिन जानु छँदैछ नि, फेरि सँगै लिएर हिँड्नु छँदैछ नि। त्यस कारणले गर्दाखेरि पनि हाम्रो थप जिम्मेवारी छ। त्यसले कोही साथी पनि विचलित नभइकन, कोही साथी नआत्तिकन, कोही साथी नअल्मलिकन र कोही साथी यो भ्रममा नपरिकन काङ्ग्रेस फुटायो, काङ्ग्रेस यो गर्यो। म फेरि यो पनि सम्झाउँछु, फेरि यो याद गर्नु होला। मैले त्यस कारणले गर्दा म भनिरहेको थिएँ महामन्त्री विश्वप्रकाश शर्मालाई।
संयमतापूर्वक, परिपक्वतापूर्वक, जिम्मेवारीपूर्वक नेपाली काङ्ग्रेस पार्टीका सबैलाई एक ठाउँ गाँसेर लिएर जाने निर्णय गर्नेछ र त्यो निर्णय गर्दै गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोला। आज मेरो कुरो सुन्दै गर्दा, यो ऊर्जा हेर्दै गर्दा, विधानको दफा 17 को उपदफा 2 हेर्दै गर्दा, नेपाल देश चल्दै गर्दा नेपालको संविधानको तहत चल्ने हो, नेपालको विधान अनुसार चल्ने हो, निर्वाचन कानुन अनुसार चल्ने हो। यो सबै कुरा चलिरहँदै गर्दा हामी जान्दछौँ सम्मानित निर्वाचन आयोग छ जसले धैर्यतापूर्वक यी विषयहरूलाई हेरिरहेको छ। यसले हेरिरहे बमोजिम धारा उपधारा उनले केलाउनेछ। साथीहरू सबैको हस्ताक्षर सहितको तयारी भएको कुरो निर्वाचन आयोगमा पुग्नेछ, नयाँ केन्द्रीय कार्य समिति पुग्नेछ। त्यसपछि निर्वाचन आयोगले निर्णय दिइसके पछाडि हामी बस्दै गर्दाखेरि त्यो बैठकबाट हामीले आज कारवाही गर्नेहरू जो हुनुहुन्छ तपाईँहरू ढुक्क मान्नुहोला, हामी कसैलाई कारवाही गर्ने छैनौँ। हामी उहाँहरू सबैलाई फेरि समेटेर सँगै नेपाली काङ्ग्रेसलाई लिएर जानुपर्छ भन्ने मान्यतामा छौँ। यो राजनीतिक दलमा हुन्छन् यस्तो घटना हुन्छन्। यहाँ कोही साथी, मलाई कति एउटा साथी पूर्व जाँदै हुँदो रहेछ, यहाँ धुलीखेल पुग्नु भएको रहेछ, राजेश छेत्री, उहाँले मलाई सम्पर्क गर्नुभयो, यो कारबाहीवाला कुरो सुन्ने दाइ म घर जान लागेको, जाउँ कि के गरौँ भन्दै गर्दाखेरि जानुस्, घर जानु फरक पर्दैन मैले भने। होइन दाइ तर यस्तो परेको छ फर्किनुपर्छ कि भन्दै गर्दा होइन फर्किनै पर्छ, जरुरी छैन, तपाईँ फर्किन चाहन्छन् फर्किनुभन्दा मेरो आमा बिरामी भएर जान लागेको थियो दाइ भन्दै गर्दा मैले भने आमा बिरामी हुनुहुन्छ भने बसिरहनु परेन, यस्तो केस पर्दा तपाईँ जानुपर्छ भने। तर उहाँले भन्नुभयो म जान्छु दाइ भन्नुभयो, तर केही बेर पछाडि आइपुग्दै गर्दाखेरि दाइ तपाईँ हलमा कतिखेर आइपुग्ने भनेर मलाई फोन गर्नुभयो। धुलीखेल पुगिसकेको साथी फर्केर यहाँ आउनुभयो। सबैको मन यहाँ छ। त्यसैले तपाईँहरू सबै दृढतापूर्वक रहनुहोला। गगन थापाले बोल्दै गर्दा राखेको दृढता, त्यो मुस्कुराहट, हामीले राखेको दृढता, हाम्रो मनमा पनि दृढता छ, मस्तिष्कमा दृढता छ। मैले अस्ति यहाँ बोल्दै गर्दा भनेको थिएँ, म होइन ऊ, हामी भन्नेले पहिला म होइन ऊ भन्नुपर्छ भनेको थिएँ। आज म यहाँ भन्छु, तपाईँ प्रत्येक साथीले बलियो मस्तिष्क राख्नुहोला, बलियो मुटु राख्नुहोला। त्यो बलियो मस्तिष्क र बलियो मुटु तपाईँको लागि जति हो, त्योभन्दा बढी देशको लागि अब अझै दह्रोसँग धड्किनु परेको छ। अनि मैले यो भन्नुपर्छ, गगन थापा र म सँगै बसेर छलफल गरिरहेका थियौँ। अहिले म एकछिन कामको क्रममा लागिरहेँ, साथीहरूले दर्ता गरेका कुराहरूको सूची म हेर्दै थिएँ, साथीहरूले दर्ता गर्नुभएको छ, सँगैमा फेरि तपाईँहरूले कुनै पनि समय स्वतः फिर्ता गर्नको लागि पनि हस्ताक्षर गर्नुभएको रहेछ। कसरी त्यो लिस्ट न्यायोचित होला हेर्दै थिएँ। जब त्यो सुनियो, सुनेपछि मैले भने भाइ अगाडि जाँदै गर्नु, म पछाडि आउँछु। जिन्दगीमा जहिले पनि काङ्ग्रेसलाई बनाउनका लागि, काङ्ग्रेस बदल्नका लागि, यो देशलाई समुन्नत बनाउनका लागि तपाईँहरू सबै हामी प्रतिबद्ध छौँ र आज म प्रतिबद्धता फेरि गर्न चाहन्छु। यो काङ्ग्रेसलाई नेतृत्व गर्न सक्ने दह्रो मान्छे, देशलाई बदल्न सक्ने दह्रो मान्छे गगन थापा हो। उनलाई बलियो बनाउनु पर्ने कुरामा तपाईँहरूले प्रतिबद्ध रहनुपर्छ। कोही अल्मलिनु पर्ने कारणै छैन। अब कारवाही कसलाई भएको छ? हामीलाई भएछ, हामी मुस्कुराइरहेको छौँ, हामीलाई चिन्ता छैन, हामी यसलाई बदल्छौँ। यो स्वाभाविक हो, राजनीतिमा यस्तो हो नि त। यस्तो घटनाहरू हुँदै गर्दा ला लौ दाइलाई पो कारवाही भयो, भाइलाई कारवाही भयो, के होला भन्ने सोच्नै पर्दैन। हामी गलत छौँ भने हामी हजारौँ भएर पनि फरक पर्दैन, सही छौँ भने 10 जना मात्रै भएर पनि फरक पर्दैन। आज मिडियाको सामुन्ने मैले भन्दै गर्दा म एकछिनलाई साथीहरूले लाइभ पनि गरिरहनु भएको छ, स्वदेश र विदेशकालाई चासो छ। आज बिहान सहमति सम्बन्धी छलफल पार्टीको आदरणीय सभापतिलाई हामी भेट्न गयौँ। भेट्न गए पछाडि सुरुमा मैले सोधेँ, आदरणीय सभापतिज्यू असोज 28, तपाईँ असोज एकछिन शान्त शान्त शान्त, यो विधि, यो विशेष महाधिवेशन हो, यसले जे जे गर्छ विधिमा आधारित भएर मात्रै गर्छ, हतारिएर केही गर्दैन। त्यसैले मैले उहाँलाई सोधेँ, सभापतिज्यू तपाईँ असोज 28 गते काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आएर लिखितम वक्तव्य दिनुभएको सभापति हुनुहुन्छ कि तपाईँ त्योभन्दा पछाडिको हुनुहुन्छ? किनभने सभापतिले त्यस बेला त्याग गर्नुभएको थियो, मैले छोडेँ, पार्टीलाई महाधिवेशनमा लानु होला, उहाँले आएर छोड्नुभयो। हामी सबै दुखी थियौँ। के कुरामा भन्दा हाम्रो सभापतिमाथि भौतिक आक्रमण भयो, सपत्नी श्रीमतीजी सहितमा आक्रमण भयो, गलत भएको थियो। तर हामी के भनिरहेका थियौँ भन्दाखेरि भने अब सभापतिजीले नेतृत्व सुम्पिसकेपछि, अधिवेशन गरिसकेपछि पार्टीमा नयाँ प्राण भर्नेछौँ, नयाँ ढङ्गले लिएर जानेछौँ। तर सभापति फेरि सिङ्गापुरबाट फर्केर सक्रिय हुनुभयो। स्वाभाविक छ हामीले यो बेलामा गएर भन्नलाई कि तपाईँ असोज 28 दिएको वक्तव्यमा आफ्नो अक्षरमा, आफूले पढेका शब्दहरूमा, त्यसमा राखेको भावमा तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने अब तपाईँले बाँकी सक्रियतालाई छोड्नुपर्छ। म मिडियाका साथीहरू मार्फत नेपालको बौद्धिक क्षेत्रलाई, अन्य राजनीतिक दलकालाई सबैलाई भन्न चाहन्छु कि हामीले यो प्रस्ताव राख्नु के गलत थियो। बुँदा नम्बर 1 मा जाँदै गर्दा हामीले भन्यौँ यो विशेष महाधिवेशन ठिक छ, पार्टीमा विवाद भयो, विधानको 17 को 2 बमोजिम केन्द्रीय समितिले बोलाएन, तर केन्द्र भनेको को हो भन्दाखेरि सँगैमा महामन्त्रीहरू पनि हुन्थे। चौथो बुँदामा भन्यौँ, तपाईँहरू भन्नुहोस् संसदीय बोर्ड बनाउनु पर्छ भन्ने गलत कुरा हो। हामीले त्यस पछाडि भन्यौँ आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी एक ढिका भएर मैदानमा जानुपर्छ। पाँचौँ बुँदामा भन्यौँ के नेपाली काङ्ग्रेस पार्टीका दुईटै महामन्त्रीले गएर सभापतिज्यू तपाईँले यो कुरालाई छोड्दै गर्दाखेरि बाँकी सिङ्गो काङ्ग्रेस एक ढिका भएर चुनावमा जानुपर्छ भन्दै गर्दा यो गलत हो। त्यस्तै हामीले भन्दै गर्दा भन्यौँ नेपाली काङ्ग्रेस पार्टी गएको निर्वाचनमा जाँदै गर्दा कोही हामीले हँसिया हथौडामा भोट हाल्न लगायौँ, कोही हामीले कलममा भोट हाल्न लगायौँ, तर यो पटक नेपाली काङ्ग्रेस पार्टीमा नयाँ प्राण सञ्चार हुँदैछ। नेपाली काङ्ग्रेस पार्टी अरू कुनै दलसँग नमिलिकन 165मा 165 ठाउँमा लड्छ। यो प्रस्तावमा हामी सहमत बनौँ भनेर हामीले भन्यौँ।
के यो प्रस्ताव राख्नु गलत हो? के यो प्रस्ताव राख्नु कारवाहीमा पर्नुपर्ने कुरा हो? के हामीले लेख्नु पर्थ्यो कि 165मा 100वटा सिट चाहिँ अरू दलको चिन्हमा हामी भोट हाल्न चाहन्छौँ, 65वटामा चाहिँ रुखमा हाल्न पाइयोस् लेख्नु पर्थ्यो? तपाईँहरू भन्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी आगामी निर्वाचनमा एक ठाउँमा उभिएर एक ढिका भएर रुख चिन्हमा मात्रै भोट हालेर 165वटै ठाउँमा उठ्नुपर्छ भन्ने हात उठाइदिनुहोस् एकपटक।